कमसल, मध्यम र राम्रो, यो तीनवटा लेभलमा हामी ल्यान्डलाई छुट्याउने केही टेक्निकले बुझ्यौँ। अब हामी केही कुरा आज सेपमा गर्छौँ। त्यो टेक्निकको आधारमा हामी लाइभ ल्यान्ड र डेड ल्यान्ड को पार्टमा क्लियर भयो। केही सेप जुन अस्पिसियस मानिन्छ एज पर वास्तु र केही सेप जुन इनअस्पिसियस मानिन्छ। स्क्वायर सेप र रेक्टेङ्गुलर सेप, यो दुईटा सेप मात्रै यस्तो सेप हो जसलाई सबभन्दा बेस्ट मानिन्छ, बेस्टमा बेस्ट। यदि जग्गा स्क्वायर सेपको छ या रेक्टेङ्गुलर सेपको छ, योभन्दा राम्रो कुनै ल्यान्डको लागि सेप हुँदै हुँदैन। बाँकी जति पनि छ त्योभन्दा अलि विक नै हुन्छ। तथापि जुन हामी काउ फेस गौमुखी एन्ड लायन फेस शेरमुखी, शेरमुखी कमर्सियल पर्पसको लागि र गाईमुखी रेसिडेन्सियल पर्पसको लागि राम्रो मानिन्छ। तर पनि गौमुखी र शेरमुखी भन्दा धेरै राम्रो स्क्वायर एन्ड रेक्टेङ्गुलर। यसको त कुनै तुलना नै छैन यो दुईटा प्लट। यो दुईटा पछि यो तलको दुईवटाले एभरेज। बाँकी जति पनि इरेगुलर सेप छ, semi circle, circle, oval, triangle, L, U, V, W, X, त्यो सबै इनअस्पिसियस सेप छ, इनअस्पिसियस सेप छ। यो इनअस्पिसियस सेपको ल्यान्डमा एउटा कुरा दिमागमा सेट गरिहाल्नु होला, घरको ग्रेडिङ गरेर तपाईँ ट्रिटमेन्ट गर्नुहुन्छ, ल्यान्डको सेप इनअस्पिसियस छ भने ल्यान्डमा स्पेसल ट्रिटमेन्ट नगरिकन उपाय छैन। ल्यान्डलाई एनर्जाइज गर्नै पर्ने हुन्छ, ल्यान्डलाई एक्टिभेट गर्नै पर्ने हुन्छ, ल्यान्डलाई पावरफुल बनाउनै पर्ने हुन्छ। सेपलाई हामी ध्यान दिनुपर्ने हुन्छ। त यो सेपको आधारमा कुन अस्पिसियस कुन इनअस्पिसियस हामी बुझ्छौँ, मान्छौँ। अब यदि ल्यान्डको कुनै एउटा एरिया हल्का एक्सटेन्डेड छ, ल्यान्डको कुनै एउटा एरिया एक्सटेन्डेड छ, जस्तै मानौँ यो जग्गाको यहाँ स्क्रिनमा मजाले हेर्दै हुनुहुन्छ, यो south east area, SE area जग्गाको यो भाग बढेको छ यसरी, यो भनेको एक्सटेन्डेड हो, जग्गाको बढेको छ। यदि ल्यान्डको साउथ इस्ट एरिया बढेको छ भने यो राम्रो होइन, यो सेप not good, यो राम्रो होइन। अब यहाँ ल्यान्डको ट्रिटमेन्ट गर्नुपर्छ। यदि मानौ ल्यान्डको एसडब्लु एरिया, यो एरिया यदि एक्सटेन्डेड छ, बढेको छ, not good. यदि ल्यान्डको नर्थ वेस्ट एनडब्लु एक्सटेन्डेड छ, not good. यदि जग्गामा नर्थ साइडमा यो कट छ, कट एक्सटेन्डेड होइन कट, एनीमा यदि कट छ भने यो कट हो यो, अब एक्सटेन्डेड होइन कट, सबभन्दा खतरनाक। यदि कुनै ल्यान्डमा कट या त यो कर्नर या त यो कर्नर या त यो कर्नर, यो कर्नर त एनी त बुझि नै हाल्नु सबभन्दा मोस्ट इनअस्पिसियस, र बाँकी कुनै पनि कर्नर या एनडब्लु कर्नर या एसडब्लु कर्नर या एसई कर्नर, कुनै पनि कर्नर कट छ भने त्यो पनि इनअस्पिसियस, यो पनि राम्रो होइन।
एक्सटेन्डेड यो पार्ट पनि राम्रो होइन, जग्गा बढेको, र यो कट यो पार्ट पनि राम्रो होइन। यो दुवै पार्टलाई हामी मान्दैनौँ। यस्तो सेप छ भने यसमा ल्यान्डलाई पर्चेज गर्ने बेलामा हामी यसलाई ध्यान राख्छौँ। अब मानौँ पर्चेज भइसकेको छ, घर बनिसकेको छ, हामी बसिरहेको छौँ, त डराउनु पर्ने कुरा छैन। कट र एक्सटेन्डेडको ट्रिटमेन्ट गर्नुपर्छ। एक्सटेन्डेडको पनि ट्रिटमेन्ट हुन्छ, कटको पनि ट्रिटमेन्ट। बट अहिले हामी के बुझ्दैछौँ कि यो अस्पिसियस सेप र इनअस्पिसियस सेप, राम्रो सेप एन्ड नराम्रो सेप, यो पार्टलाई बुझ्दैछौँ। अब सपोज मानौ कुनै ल्यान्डमा नर्थ साइड एक्सटेन्डेड छ, यतातिर एक्सटेन्डेड छ, नर्थ बढेको छ अथवा इस्ट बढेको छ र एउटा नर्थ इस्ट बढेको छ, तीनवटा। त नर्थ बढेको अथवा नर्थ इस्ट बढेको एक्सटेन्डेडको म कुरा गर्दैछु, अथवा इस्टतिर बढेको, यो तीनवटा डाइरेक्सनमा मात्रै बढेको जग्गालाई हामी गुड भन्न सक्छौँ। नर्थदेखि इस्टसम्म यदि ल्यान्डको सेप एक्सटेन्ड गरेको छ, यसलाई हामी गुडको दायरामा राख्छौँ। यो बाहेक कतै पनि यदि एक्सटेन्ड गरेको छ भने त्यो राम्रो होइन, त्यसले त्यस घरमा बस्ने व्यक्तिको जीवनमा राम्रो रिजल्ट दिँदैन, गुड रिजल्ट दिँदैन। बेटर रिजल्ट दिँदैन। यदि ल्यान्डमा कट छ भने जुन डाइरेक्सनमा कट छ, ध्यानले सुन्नु होला, ल्यान्डको जुन डाइरेक्सनमा कट छ, ग्रेडिङ गर्ने बेलामा कट त कुनै न कुनै डाइरेक्सनमा पर्छ नि, त त्यो डाइरेक्सन र त्यो डाइरेक्सन जुन एलिमेन्टमा पर्छ त्यो एलिमेन्ट, त्यो दुवैको एनर्जी विक हुन्छ, कमजोर हुन्छ। त जहाँ कट छ त्यहाँ एनर्जी डाउन छ र जहाँ एक्सटेन्डेड छ त्यहाँ एनर्जी हाइपर छ, ओभर एनर्जी छ, रिक्वायरमेन्ट भन्दा धेरै बढी एनर्जी छ। हाइपर एनर्जी यो पनि राम्रो होइन, एकदमै डाउन एनर्जी यो पनि राम्रो, दुवै सिचुएसन्स राम्रो होइन। यदि एनर्जी हाइपर छ, एक्सटेन्डेड छ, यदि एनर्जी एक्सटेन्डेड छ, सेपको ट्रिटमेन्ट सिकिहाल्नुहोस्। जस्तै मानौ यतातिर स्ट्रेट छ, यतातिर स्ट्रेट छ, यतातिर जग्गा यसरी छ, यो जग्गाको सेप छ। र यो जग्गाको सेप हो भने मानौ यो नर्थ भयो, यो साउथ भयो, यो वेस्ट भयो, यो इस्ट भयो। अब यति जग्गा बढेको छ, त यदि साउथ इस्टमा बढेको छ भने साउथ इस्टमा बढेको जग्गालाई हामी राम्रो मान्दैनौँ। त साउथ इस्टमा जग्गा बढेको छ भने यो के भयो? एक्सटेन्डेड भयो।
म एउटै भन्छु, फर्मुला समातिहाल्नु होला। यो के भयो? एक्सटेन्डेड भयो। अब यो एक्सटेन्डेड भयो भने त एक्सटेन्डेडमा के हुन्छ? एनर्जी हाइपर हुन्छ, ओभर एनर्जी हुन्छ। त यदि ओभर एनर्जी छ भने हामी के गर्छौँ त एक्सटेन्डेड एरियामा चाइल्ड एलिमेन्ट को हेलेक्स, चाइल्ड एलिमेन्टको हेलेक्स इन्ट्रोड्युस गरिदिन्छ। यो जति भाग एक्सटेन्डेड छ यो एक्सटेन्डेड एरियामा चाइल्ड एलिमेन्टको हामी के गर्छौँ? इन्ट्रोड्युस गरिदिन्छौँ अथवा इन्स्टल गरिदिन्छौँ। ठिक छ, यो एरियामा। त्यसपछि दोस्रो कुरा, यो जुन सेप बढेको छ यसलाई हामी के गर्छौँ? स्ट्रिप्सले रिलेटेड डाइरेक्सनको स्ट्रिप्सले कट गर्छौँ। सपोज मानौ यसलाई मलाई सेप दिनु छ त म के गर्छु, यहाँबाट एउटा स्ट्रिप, मेटलको स्ट्रिप आउँछ, त्यो स्ट्रिपलाई म तान्छु। स्ट्रिपलाई तानेर यो भर्चुअल ल्यान्डको एक्चुअल सेप मैले बनाइदिएँ। बाउन्ड्री वाल यहाँसम्म रहन्छ, बाउन्ड्री वाल यसरी रहन्छ, तर यसको म रेगुलर सेप बनाउनको लागि यहाँ मैले स्ट्रिप लगाइदिएँ। स्ट्रिप, मेटलको स्ट्रिप आउँछ। त यहाँ मैले स्ट्रिप लगाइदिएँ र यहाँ मैले के सेट गरिदिएँ? चाइल्ड एलिमेन्टको हेलेक्स सेट गरिदिएँ। त एक्सटेन्डेड ल्यान्डको एनर्जीलाई डाउन गर्न चाइल्ड एलिमेन्टले काम गर्छ र यो जुन इरेगुलर सेपको इफेक्ट आइरहेको छ यसलाई हामी स्ट्रिप लगाइसकेपछि इरेगुलर सेपको इफेक्टको जुन इनअस्पिसियस इफेक्ट छ त्यो ब्यालेन्स हुन्छ। अब यसमा स्ट्रिप एउटै मेटलको लाग्दैन। सपोज यहाँ ब्रह्मस्थानबाट सेन्टरबाट तपाईँको यो एनी पर्यो, त एनी कुन एलिमेन्ट भयो? वाटर। त वाटर एलिमेन्टको मेटल के छ? त त्यो मेटलको स्ट्रिप यति लगाउँछु, यहाँसम्म त्यो मेटलको स्ट्रिप मात्रै। अब यो लाइन पछि मानौ यो लाइनसम्म एयर एलिमेन्ट पर्यो। अब यो पोइन्टदेखि यो पोइन्टसम्म म एयर एलिमेन्टको स्ट्रिप लगाउँछु, एउटै स्ट्रिप पुरा लाग्दैन। अब यो पोइन्टदेखि मानौ यो पोइन्टसम्म फायर एलिमेन्ट पर्यो, त यो पोइन्टदेखि अब यो पोइन्टसम्म म फायर एलिमेन्टको स्ट्रिपलाई तानिदिन्छु। मतलब यो लाइनमा तीन प्रकारको मेटलको स्ट्रिप प्रयोग भयो सेपरेसन गर्नको लागि। सेपरेसन स्ट्रिपबाट हामी गर्छौँ, स्ट्रिप। त सेपलाई ब्यालेन्स गर्नको लागि ग्रिडिङ गरेर जुन जुन एलिमेन्टमा सेप बढ्दै गएको छ त्यस एलिमेन्टको मेटलको स्ट्रिप, त्यस एलिमेन्टको मेटलको स्ट्रिपबाट हामी स्ट्रिपलाई तानेर भर्चुअली ल्यान्डलाई सेपमा ल्याउँछौँ र एक्सटेन्डेड एरियाको हाइपर एनर्जीलाई नलिफाई गर्नको लागि चाइल्ड एलिमेन्टको हेलिक्सलाई इन्ट्रोड्युस गरिदिन्छौँ। टेक्निकल कुरा हो, बहुत इजी वेमा, स्ट्रेट वेमा, सिम्पल वेमा तपाईँ त्यो ग्राफमा, ड्रोइङ्समा मजाले बुझ्नुहुन्छ। मेन खेल हो, नर्मली मान्छे के गर्छ, कपरको तार लिएर जान्छ। कपरको तार तपाईँलाई युजै गर्नु छैन, ल्यान्ड सेपरेसनको लागि कपरको वायरको मतलब छैन। स्ट्रिपमा पनि ग्रिडिङ गरेर ल्यान्ड जुन एक्सटेन्डेड छ र तपाईँ यदि त्यसलाई सेपरेसन गर्न चाहनुहुन्छ त ग्रिडिङ गरेर जुन एलिमेन्ट बढेको छ त त्यस एलिमेन्ट कहाँदेखि कहाँसम्म एक्चुअल त्यसको मेजरमेन्ट लिएर त वाटर एलिमेन्टको मेटलको स्ट्रिप वाटर एलिमेन्टसम्मको एरियामा, एयर एलिमेन्टको मेटलको स्ट्रिप एयर एलिमेन्टको एरियामा, यसरी स्ट्रिपको मेटल चेन्ज हुँदै जान्छ र त्यहाँबाट कट कट गर्दै पोइन्ट पोइन्टबाट हामी त्यो स्ट्रिप लगाइदिन्छौँ। स्ट्रिप लाग्ने बित्तिकै एनर्जीको ट्राभललाई, फ्लोलाई स्ट्रिपले ब्लक गरिदिन्छ, वायरले गर्न सक्दैन। बट ट्रेडिसनली मान्छेले वायरको गलत प्रयोग गर्दैछ। वायर हामी पछि वास्तु गुरुमा सिक्छौँ, एडभान्स टेक्निक वास्तु अर्थिङ भनेर। त्यो वास्तु अर्थिङ इन्स्टल गर्नको लागि हामी कपरको वायर युज गर्छौँ। तर यहाँ मार्केटमा के भइरहेको छ, वास्तु अर्थिङको कपर वायरलाई त्यो ल्यान्ड सेपरेसनमा पनि वायर ओछ्याइदिन्छ र त्यो वायर ओछ्याएर खासै रिजल्ट केही आउँदैन, स्ट्रिप चाहियो। कन्सेप्ट क्लियर भइरहेको छ। डन डन। मलाई लाग्दैन यहाँ कुनै डाउट छ, तथापि ह्यान्ड रेज छ। त हेरौँ के भन्छ यो ह्यान्ड रेजले। राजेशजी एन्ड बिनाजी, के इस्यु आयो?
गुरुजी नमस्कार।
नमस्ते गुरु।
यो ल्यान्ड बनिसकेको छ भने त्यो त्यस्तो जग्गा छ भने त्यो घरको त्यो जग्गा पुरै जग्गाको ब्रह्मस्थानबाट हुने भयो होइन गुरुजी? त्यहाँबाट लिनु पर्यो।
बनिसकेको जग्गामा यदि मानौ कन्स्ट्रक्सनै यसरी भइसकेको छ कि अब त्यो स्ट्रिपलाई तानेर सेपरेसन गर्न पोसिबल छैन त हामी स्ट्रिप तान्दैनौँ। हामी के गर्छौँ, जुन एरियामा बढेको छ त्यहाँ चाइल्ड एलिमेन्टको हेलिक्स मात्रै राखेर पनि काम चल्छ। मानौ कुनै ठाउँमा कन्स्ट्रक्सन भइसकेको छ र तपाईँलाई स्ट्रिप तान्न गाह्रो छ, अब त्यो घरै हामी तोडफोड गर्दै त्यहाँ हामी के गर्छौँ, चाइल्ड एलिमेन्ट इन्ट्रोड्युस गर्दैछु त एक लेभलमा हाइपर एनर्जी ब्यालेन्स हुन थाल्छ। जहाँ पोसिबल छ स्ट्रिप तान्नको लागि त्यहाँ तान्ने, जहाँ पोसिबल स्ट्रिप तान्न छैन त्यहाँ स्ट्रिप नतानेर चाइल्ड एलिमेन्टलाई इन्ट्रोड्युस गरिदिने। चाइल्डले एनर्जीलाई डाउन गर्छ।
Thank you Guruji. बुझेँ।
राजेशजी
नमस्कार गुरु।
नमस्कार।
यो स्ट्रिपलाई राख्ने त भन्नुभयो, मैले एउटा कुरा सोधेँ, के भन्छ बुझ्न चाहेको, स्ट्रिप चाहिँ नि के जोड्नुपर्छ, कनेक्सन केही हुन्छ यसमा?
जोड्नु पर्दैन, जहाँबाट सक्छ फेरि त्यहाँबाट कट गरेर त्यही पोइन्टबाट टचा, त्यो जुन पोइन्टमा जस्तै मैले वाटरको 2 फिट एरिया छ वाटर एलिमेन्टको, त 2 फिटको कट गर्छु म, अनि वाटर एलिमेन्टमा वाटर एलिमेन्टको स्ट्रिप लगाउँछु र जहाँ वाटर एलिमेन्टको सक्यो फेरि त्यहीँ म अब एयर एलिमेन्टको स्टार्ट हुन्छ त एयर एलिमेन्टको मेटलको स्ट्रिपमा त्यति लेन्थ बराबर कट गरेर फेरि एयर एलिमेन्ट कोस्याइदिन्छु।
हजुर।
यसरी कट गर्नुपर्छ।
भनेपछि वेल्डिङ गर्नुपर्ने वा जोड्नुपर्ने हुँदैन?
होइन, वेल्डिङ सेल्डिङ गर्नु पर्दैन, त्यो सिधै
कट चाहिँ नि गर्नु पर्यो, वेल्डिङ गर्नु परेन।
वेल्डिङ गर्नु पर्दैन, वेल्डिङको मतलब छैन, बस त्यहाँ टसाएर राख।
हस्, धन्यवाद।
अब भन्नुहुन्छ कि स्ट्रिप कस्तो हुन्छ त म हेराइदिन्छु, त्यो हेलिक्स पनि हेराउँछु, स्ट्रिप पनि हेराउँछु। पहिले लेखिहाल्नुहोस् के स्ट्रिप मात्रै कस्तो हुन्छ भन्ने एउटा मनमा जिज्ञासा होला, त्यो हेरिहाल्नुहुन्छ डन्डो है। राज्यलक्ष्मी, त्यसमा कन्फ्युजनमा पर्नु छैन, कस्तो हुन्छ हेरेपछि मात्रै बुझ्छु, त्यो कुराहरू विचारले मनमा ल्याउनु भयो। राज्यलक्ष्मीजी म्युटमा हुनुहुन्छ।
सर, यो फिनिसिङ भइसकेको घरमा चाहिँ हामीले हेलिक्स कसरी इन्स्टल गर्ने सर? अनि हरेक फ्लोरमा गर्नुपर्छ कि ग्राउन्ड फ्लोरमा?
तल तल ल्यान्डको म कुरा गर्दैछु, बिल्डिङको मैले कुरा, यो कुरा भइरहेको छ राज्य, तपाईँ शब्दलाई बुझ्नुहुन्छ कि बुझ्नु? म भन्दैछु
हजुर सर, त्यो ल्यान्डमा बिल्डिङ कन्स्ट्रक्सन भइसकेको छ अनि त्यहाँनिर चाहिँ त्यो एक्सटेन्डेड छ र प्लस त्यो एरिया फिनिसिङ भइसकेको छ भने त्यहाँ कसरी हेलिक्सलाई
अन्त के भयो, 1 फिट बाई 1 फिटको हो, म टाइल्सलाई कट गरेर माटोमा राख्न सक्दिनँ?
भन्नाले त्यो जुन ढलानमा नै राख्दा पनि भयो सर।
माटो हो नि त्यो, ढलान भनेको के हो, त्यो हावा हो।
होइन सर, त्यो कन्स्ट्रक्सन भएर त्यो पुरा ढलान भइसकेको हुन्छ नि
अरे बुझे बाबा, कन्स्ट्रक्सन भएर पुरा टाइल्स मार्बल लागेर चिटिक्क टल्किरहेको छ त म कट गर्छु 1 बाई 1 फिट, यसमा मतलब भयो के? माटोमै राख्ने हो नि। त्यो कट फ्लोरलाई, फिनिसिङ फ्लोरलाई म कट गर्छु, म यसरी कट गर्छु कि त्यो टाइल्सको सेप बराबर कट गर्छु, फेरि त्यो सेम टाइल्स माथिबाट राखिदिन्छु, थाहै हुँदैन कसैलाई कि भित्र के भयो काम।
सर, भन्नाले त्यो ढलान पनि पुरै काटेर भित्रसम्म राख्नु पर्यो सर। जुन फ्लोरमा ढलान भइसकेको हुन्छ नि सर,
दुई पटक मैले कट गरेर भित्र हाल्ने कुरा भनिसकेँ अनि फेरि तपाईँ त्यही कुरा सोध।
त्यो अलिकति होला, मलाई अलिकति त्यो आइडिया भएन sir.
1% पनि होइन, आइडिया कुरै छैन। म मानौ घर कम्प्लिट छ त, घर कम्प्लिट छ, बनिसकेको छ त, एक्सटेन्डेड एरियामा कन्स्ट्रक्सन छ भने त्यहाँ हामी कट गर्छौँ, भित्र मेटेरियल हालिदिन्छौँ, फेरि पेस्ट गरिदिन्छौँ, भइगयो।
Okay sir, okay, thank you sir.
भएको छैन त डाइरेक्ट ल्यान्डमा हाल्न सजिलो, भइसकेको छ त फ्लोरभन्दा मुनि ल्यान्डै भइहाल्यो नि। तपाईँ जुन फ्लोरमा, ग्राउन्ड फ्लोरमा हिँड्नुहुन्छ त त्यो ल्यान्डै हो नि, त्यो भित्र तपाईँ केही राख्नुहुन्छ त्यसको कनेक्सन ल्यान्डसँग भइहाल्छ, त्यसको भाइब्रेसन माटोमा जान्छ, त्यो माटै हो नि। त्यो कट गर्नु पर्यो त त्यो त कट हामी गर्दैनौँ, उसलाई भनिदिन्छौँ कि ल तिमी त्यो कट गर्ने व्यक्तिले बोलाऊ, एउटा टाइल मात्रै यहाँ कट गर, त्यो टाइल एउटा मानव ड्यामेज हुन्छ, त्यहाँ कट गरेर भित्र हामी सिस्टम सेट गरिदिन्छौँ, भन्छौँ ल अब यहाँ एक पिस टाइल तिमी आफ्नो सेट गरिहाल। कुशल कुमार निरौला।
गुरुजी नमस्कार। यो स्ट्रिप्स भन्यो, यसलाई चाहिँ नि यसको के सेप भनेको कुन साइज हुन्छ कि कति साइज राख्ने भन्ने कुरो हो?
स्ट्रिप कस्तो हुन्छ, हेलेक्स कस्तो हुन्छ, यो हामी हेरिहाल्छौँ। यसमा तपाईँ 1% पनि कन्फ्युजनमा नजानुहोस्, दिमाग नलगाउनुहोस्। मैले जुन भने वाटर एलिमेन्टको जति एरिया हुन्छ त्यसमा वाटर एलिमेन्टको स्ट्रिप राख्ने, यसमा कुनै डाउट छ?
ठिक छ।
Thank you so much. Rachanaji,
Sir मैले यो हेलिक्स राख्दा चाहिँ सर कर्नरमा मात्रै राख्नुपर्ने हो कि यो हाम्रो यो त्यो स्ट्रिप जस्तै
एक्सटेन्डेड एरिया बुझ्नुहुन्छ, ल्यान्डको एक्सटेन्डेड एरियामा गएर राखिदिने।
सर त्यो एक्सटेन्डेड एरिया तपाईँले यो जुन स्ट्रिप राख्दा जुन एलिमेन्ट अनुसार फरक भन्नुभयो नि स्ट्रिप, त्यो हेलिक्स पनि
स्ट्रिप हेलेक्स मैले भने चाइल्ड एलिमेन्ट,
सिधा राख्यो। हजुर, त्यो एक्सटेन्ड एरिया पनि सर त्यो तपाईँले जुन नक्सामा देखाउनु भयो जस्तै त्यो जुन अघि
हेलेक्स कुन ग्रिडिङ गर्ने, ग्रिडिङ गर्ने, ग्रिडिङ गरेर मानौ एक्सटेन्डेड एरिया दुईटा एलिमेन्टमा पर्दैछ त दुईटा एलिमेन्टको चाइल्ड एलिमेन्ट आउँछ,
हजुर हजुर हजुर, त्यही अनुसार राख्नु पर्यो। हजुर, thank you sir.
Same formula छ। मानौ एक्सटेन्डेड एरिया एयर एलिमेन्टमा पनि पर्यो, एक्सटेन्डेड एरिया फायरमा पनि पर्यो, त एयरको चाइल्डको बोल्नुहोस् न रचनाजी, एयरको चाइल्डको
हजुर, एयरको चाइल्ड फायर हो सर।
त फायरको हेलेक्स एयरमा राखिदिने,
हजुर सर,
फायरको चाइल्डको
अर्थ हो सर।
अर्थको हेलिक्स फायरमा राखिदिनु।
त्यही सर, भयो सर, त्यो बुझ्छ। त्यो एउटा मात्रै के हो भने।
त्यो लेखेको छ त। सुदीप गुकेलजी।
नमस्ते गुरुदेव। अरू त मेरो केही होइन, यसमा चाहिँ यो हामीले ऊ राख्दा स्ट्रिप राख्दाखेरि चाहिँ कति त्यो कति फिट तल अथवा कति इन्च तल भन्ने त्यस्तो के छ कि जति राख्दैमा नि हुन्छ?
फ्लोर लेभलमा मिलाएर, फ्लोर लेभलमा, धेरै तल होइन, फ्लोर लेभलमा मिलाएर राख्छु।
लेभल फ्लोर लेभलमा हुन्छ, त्यति मात्र मेरो क्वेसन। Thank you.
Jagannath Gewali, Unmute कि बोल्नुभन्दा अगाडि हेर्नुहोस् न, तपाईँ म्युटमा हुनुहुन्छ कि अनम्युटमा जगन्नाथजी?
सरी सर, सरी। जस्तै 14 इन्चीको कम्पाउन्ड वाल छ भनौँ न, सबै साइडमा भने यो स्ट्रिप राख्दाखेरि त्यो वाललाई पनि फोडेर कम्पाउन्ड वालभित्रै छिराएर राख्ने कि?
हो, वाललाई किन फोर्नु पर्यो मैले स्ट्रिप राख्नको लागि? स्ट्रिप त के हुन्छ भने जुन अहिले हामी नक्सा हेऱ्यौँ, जस्तै मानौ कम्पाउन्ड वाल यहाँ छ, यहाँ यो भयो कम्पाउन्ड वाल, कम्पाउन्ड वाल यो भयो।
हजुर हजुर हजुर।
स्ट्रिप त के हुन्छ, ल्यान्डलाई सेपमा ल्याउनको लागि, ल्यान्डलाई सेपमा ल्याउनको लागि।
मैले बुझ्न खोजेको गुरुजी, जस्तै यो नर्थ छ नि, नर्थको चाहिँ नि कम्पाउन्ड वाललाई को भित्र छिराउनु पर्छ कि वालकोलाई सटाएर बनाउँदा हुन्छ भनेर बुझ्न खोजेको।
म जे भन्दैछु त्यसलाई बुझ्नुहोस् न, तपाईँ के बुझ्न खोज्दै हुनुहुन्छ त्यो मेरो लागि मेजर कुरा होइन। मेरो लागि मेजर कुरा हो कि म के बुझाउन खोज्दैछु त्यसलाई बुझिहाल्नुहोस्। यहाँ ध्यानले हेर्नुहोस्, यो बाउन्ड्री वाल हो, हेर्दै हुनुहुन्छ,
हजुर हजुर हजुर,
बुझ्नुभयो?
बुझेँ।
कतातिर जग्गा भागेको छ, बढेको छ?
साउथतिर।
साउथ इस्टतिर, एक्सटेन्डेड यतातिर छ।
हजुर
अब मानौ म जग्गालाई यहाँबाट काट्दैछु, यो जुन लाइन छ नि, यो लाइन म जग्गा काट्दैछु, यहाँ बाउन्ड्री वाल छ,
हजुर। छैन।
यहाँ म स्ट्रिपलाई लगाउँछु। स्ट्रिप लगाउनुको मतलब म जग्गालाई एउटा प्रोपर सेप दिन्छु। अब यहाँ स्ट्रिप लगाउँदा कहाँ बाउन्ड्री वाल आयो? अब तपाईँ
होइन, मैले यो जुन नर्थको टुप्पाको चाहिँ नि जुन बाउन्ड्री वाल छ नि, त्यसमा लगभग 1.5 फुट जति जग्गा छुट्ने भयो, वालमा स्ट्रिप पर्ने भएन। त्यसले गर्दाखेरि त्यसलाई वाललाई फुटालेर स्ट्रिप लगाउँ कि त्यो वालकै साइडबाट लगाउँ?
यो ल्यान्डलाई फुटाउनु पर्दैन, टसाएपछि भयो। यो जुन यदि मानौ मैले यहाँबाट 1.5 फिट छुट्छ भने म यहाँबाट लगाइदिन्छु, तपाईँ त्यहाँबाट तान्ने जहाँबाट ल्यान्ड एउटा सेपमा आउँछ। अब मैले यहाँ इक्जाम्पलमा मेरो मानौ यहाँबाट माउसबाट तान्दा यहाँ भइहाल्यो भने तपाईँ यहीँबाट नतान्ने, सेपमा तान्ने, तपाईँ यहाँबाट तानिदिने, ल यहाँबाट तानिदिने भयो।
मैले बुझ्न खोजेको यो जुन कम्पाउन्ड वाल छ त्यो वाललाई फुटाल्न पर्दैन, वाललाई सटाइदिए हुन्छ।
हो, वाललाई किन तपाईँ फुटाउनु?
मैले बुझ्न, किन भन्दा वाल 14 इन्चीको वाल हुने भयो, त्यहाँ जग्गा चाहिँ नि के अरे त्यो स्ट्रिप नपरेर खाली रहेको हुन्छ।
वाल फुटाउनु पर्दैन, टसाएपछि पुग्यो।
हस् गुरु, मैले त्यही हो बुझ्न खोजेको मेन।
सरिताजी
गुरु यो नमस्कार। आवाज आइरहेछ?
आइरहेछ,
जस्तो हामीले अब यो तानी मतलब जहाँनिर एक्सटेन्डेन्स भइरहेछ, जस्तो अघिकैमा पनि एनीबाट हामी एससीसम्म गयौँ नि, बिचमा हाम्रो एयर एलिमेन्ट पनि पर्यो। एयर एलिमेन्टको जग्गामा चाहिँ हामीले एयर एलिमेन्टकै हेलेक्स पनि राख्ने, फेरि एससीमा गएर एससीकै त्यस हेलेक्स राख्ने हो गुरु?
रेकर्डिङ हेर्नु होला, आजको रेकर्डिङ रिपिट सुन्नु होला। तपाईँको प्रश्न सुनेर मलाई हाँस्न पनि मन लाग्छ, रिस पनि उठिरहेको छ, दुवै कुरा भइरहेछ। हेलिक्स राख्न भरेको छु कि चाइल्ड एलिमेन्टको हेलिक्स राख्न भनेको शब्द के छ?
होइन
तपाईँ यसरी सेन्सर बोर्ड जस्तो किन कट गरिदिनुहुन्छ कुराले?
होइन, चाइल्ड एलिमेन्टकै राख्ने हो, तर त्यो बिचको कर्नरमा मतलब एयर एलिमेन्टमा पनि लगेर त्यो एयर एलिमेन्टको एरियामा पनि यतापट्टि साउथको लगेर राख्ने हो।
एयर एलिमेन्टमा अहिले भर्खरै त एकजनाको क्वेसनको सेम आन्सर गऱ्यौँ, अरूको पनि क्वेसनको आन्सरको बेलामा त हामीले सुनिदिनु पर्यो नि। एयर एलिमेन्टमा एयर एलिमेन्टको चाइल्ड एलिमेन्टको हेलिक्स राखिदिउँ, फायर एलिमेन्टमा राख्दाखेरि उसको चाइल्ड को छ त्यसको मेटलको हेलिक्स राख्नु। त्यही सेम क्वेसन तपाईँ रिपिट सोध्दै हुनुहुन्छ।
भनेपछि अब यो तिनतिर एक्सटेन्डेड भयो भने पनि तिनतिरकोमा अब त्यस्तै नै गर्ने हो नि?
हो, ग्रिडिङ गरेर, ल्यान्डको ग्रिडिङ गरेर जुन एरिया एक्सटेन्डेड छ त्यो एलिमेन्ट त हामी थाहा पाइहाल्छौँ र त्यस एलिमेन्टको चाइल्ड एलिमेन्ट कुन हो त्यो पनि तपाईँलाई थाहा छ। त चाइल्ड एलिमेन्टको हेलिक्स हामी त्यहाँ राखिदिन्छौँ।
जस्तो अब
यो अहिले थाहा भइहाल्यो। डाउट?
भयो।
वन्डरफुल। राजन रोकाजी।
अरे गुरु नमस्ते।
नमस्ते।
मलाई एउटा कन्फ्युजन चाहिँ कहाँनिर लाग्यो भने यो हामीले जुन हाम्रो त्यो अहिले स्लाइडमा हामीले जुन हेऱ्यौँ त्यो चाहिँ नर्थ इस्टदेखि के अरे साउथ वेस्टको कर्नरसम्म बढेको छ। नर्थ इस्टमा बढ्दा थोरै छ, sorry South east, sorry south इस्टसम्म बढेको छ र नर्थ इस्टमा थोरै छ।
साउथ वेस्ट होइन, south east.
साउथ इस्ट आउँदा त्यसको
नर्थ इस्टमा, नर्थ इस्टबाट स्टार्ट भएको छ, नर्थ इस्टमा बढेको छैन।
स्टार्ट भएको छ, त्यहाँनिर जे होस् बढेको जग्गाको ऊ भोल्युम थोरै छ र उमा पुग्दाखेरिमा ऊ धेरै भइसक्यो।
हो,
अब हामीले हेलिक्स राख्दा सेम एमाउन्टमा सबैमा राख्ने अथवा त्यसको एक्सटेन्डेड अनुसारको?
जहाँ सबभन्दा बढी बढेको छ त्यहाँ बढी, जहाँ 1-2 फिट बढेको छ त्यहाँ आवश्यकता छैन, 1-2 इन्च बढेको छ त्यहाँ मतलब छैन।
ओके, हाई भएको ठाउँमा चाहिँ
जहाँ जति बढी हो, हाई भएको ठाउँमा बढी राख्ने।
कति एमाउन्टमा राख्ने भन्ने पछि आउँछ हामीसँग कि?
अहिले नै भनिदिन्छु त्यसमा किन हेलेक्सको क्वान्टिटी जग्गाको क्षेत्रफलको आधारमा 3 आनाको जग्गाको सेप बिग्रिएको छ भने त त्यहाँ 3-4 पिस हेलेक्स राख्दा भयो। तर 16 आनाको जग्गाको सेपमा तपाईँ गएर 2 पिस राख्नुहुन्छ भने काम त चलेन। त त्यहाँ हामी मिनिमम 9 सेट राख्छौँ। अझै बढी छ भने एक रोपनीको जग्गाको सेपलाई म मिलाउँदैछु एक्सटेन्डेड पावरलाई, त म त्यहाँ 27 पिस राखिदिन्छु। क्षेत्रफल जसरी जसरी बढ्दै जान्छ मटेरियल बढ्दै जान्छ।
यसको क्यालकुलेसनको सिस्टम चाहिँ के हुन्छ गुरुदेव? अब क्षेत्रफलको आधारमा हामीले थप्नुपर्ने भयो,
एभरेजमा तपाईँको 3, 6, 9 र 9 पछि सिधै तपाईँ बढेको छ भने तपाईँ त्यो हेरेर कि 9मा जति म राखिदियो त्योभन्दा अब 2-4 पिस कम बढीले कुनै यसमा ठुलो फरक पर्दैन।
तर एक्ज्याक्ट रेसियो यति भन्ने चाहिँ खासै हामीले उ गरेको छैन।
त्यसको कुनै फर्मुला छैन कि एकदम यति फतलामा एभरेजमा राख्नु।
मैले त्यही कुनै फर्मुला छ भने त हामीले त्यही फर्मुला अनुसारको कति राख्ने
फर्मुला यो छ कि कम छ भने कम, बढी छ भने बढी, कम्तीमा पनि तपाईँ 3 पिस राख्ने सबभन्दा सानो क्षेत्रफलमा, र जहाँ जति बढेको छ त्यहाँ बढी मटेरियल हाल्ने।
बढी छ भने। ओके ओके, thank you गुरु। मेरो त्यही क्वान्टिटी चाहिँ कति राख्ने भन्ने मैले।
ठिक छ। उमा भण्डारीजी, उमा भण्डारी, सरिता गुरुङजी, उमा भण्डारी बोल्नुहोस्, बोल्नुहोस्।
सर, ल्यान्डभन्दा फ्लोरभन्दा 3-4 फिट माथिबाट एक्सटेन्डेड छ भने त्यस्तो केसमा पनि राख्नुपर्छ?
हो, यदि घर पनि एक्सटेन्डेड छ भने यही गरिदिने।
घर छैन मात्रै सिँढी त धेरैजनाको मैले देखेको छु सर, सिँढी 4 फिट जति माथिबाट चाहिँ एक्सटेन्ड भएर 2-3 फिट अगाडितिर निस्केको एउटा डिजाइन जस्तो बनेको हुन्छ सर।
होइन, त्यो एक्सटेन्डेडले प्रब्लम गर्दैन, त्यहाँ परेन। यदि कन्स्ट्रक्सनै तलबाट एक्सटेन्डेड छ भने मात्रै त्यो प्रब्लम गर्छ। सरिताजी
नमन गुरुदेव।
नम्बर।
गुरुदेव, मलाई चाहिँ यो के अरे मैले एउटा नक्सा लिएको थिएँ जो चाहिँ एकदम टेढो मेढो रहेछ, अनि कसरी चाहिँ त्यो कुन चाहिँ हाई हो कुन चाहिँ लो कसरी थाहा पाउने भन्ने कुरा भयो।
जहाँ कट छ, जहाँ भित्र भागेको छ, कट छ भने लो छ, जहाँ एक्सटेन्डेड छ त्यहाँ हाई छ।
त्यसलाई फर्स्ट अफ अल त्यो फर्स्ट पुरै जग्गालाई कस्तो बनाउने, स्क्वायर बनाएर अनि
नक्सा हेरेर कट र एक्सटेन्डेड बुझ्न सक्नुहुन्न?
बुझेन सर, गुरुदेव, थाहा भएन फर्स्ट टाइम।
कसरी बुझेन? कुनै पनि नक्सामा फर्स्ट टाइम हेरौँ कि सेकेन्ड टाइम हेरौँ, कट र एक्सटेन्डेड केही मान्छे बुझ्दैन, वास्तु पर्ने मान्छे
गुरुदेव, मैले पठाएको पनि छु।
होइन। मलाई हेर्नै परेन तपाईँको नक्सा। यहाँ तपाईँ कसरी, जस्तै मानौ यो जग्गा यसरी छ,
हजुर।
यसरी छ, यसरी छ, यसरी छ, यसरी छ, यसरी आयो, यसरी आयो, यसरी भयो, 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 यसरी भयो। ल, यो जग्गाको सेप छ। त जग्गाको सेपमा यसलाई तपाईँ के भन्ने? यो जुन यतातिर बढेको छ यसलाई तपाईँ के भन्ने, कट कि एक्सटेन्डेड?
एक्सटेन्ड बढेको।
भन्नुहुन्छ कस थाहा हुँदैन, म कसरी बुझ्ने, बुझिरहनु भएको छ। यसलाई एक्सटेन्डेड भन्छ। ए, जहाँ जग्गा बढ्यो यहाँ एनर्जी हाई भयो, यतातिर यसलाई के भन्ने तपाईँ? यसलाई कट भन्ने कि एक्सटेन्डेड?
यसलाई कट हो। यसो हेर्दा त यो कट ट्याक्कै कट देखिन्छ।
अब यसमा कुन फर्मुला हेरेर मान्छे बुझ्छ नि बाबा, आँखाले हेर्ने एक्सटेन्डेड हो भने एनर्जी बढेको, कट हो भने एनर्जी घटेको। अरू कसले कसरी बुझ्छ? संसारको हरेक वास्तु कन्सल्ट्यान्टले नक्सालाई हेरेर बुझ्छ नि, कट र एक्सटेन्डेड। डाउट के तपाईँको, क्वेसन के?
म हजुरलाई यो पछि नक्सा पठाउँछु अनि मलाई भनिदिन्छु न है। अहिले चाहिँ त्यो त यति त बुझेँ हजुरले भन्छ।
होइन, नक्सा म किन हेर्नु, म तपाईँको क्वेसन, तपाईँको प्रश्न के छ म त्यो बुझ्न चाहन्छु।
मेरो नक्सा होइन, जुन चाहिँ मैले नक्सा लिएको छु त्यसको त्यो नक्साको चाहिँ कट कुन चाहिँ, त्यो एक्सटेन्डेड कुन चाहिँ त्यो बुझिनँ क्या।
नक्सामा कट कसलाई मान्ने र एक्सटेन्डेड कसलाई मान्ने त्यो तपाईँ छुट्याउन तपाईँलाई गाह्रो भइरहेछ।
हो, त्यो जुन चाहिँ नक्सा छ त्यसको चाहिँ मलाई गाह्रो भयो। त्यो एल जस्तो पनि छ।
अब त्यसको तपाईँ कसैसँग हेल्प नलिएर भोलि बिहानसम्ममा तपाईँलाई 100% टेबल ठोकेर भन्नु छ कि यो कट हो, यो एक्सटेन्डेड हो। सिङ्गल तपाईँलाई यो टास्क भयो, तपाईँ गाह्रो छैन। अहिले क्लास पछि कम्मर कसेर बस्नुहोस् र रातभरि नक्सा हेरेर भोलि तपाईँ 10 बजे रिपोर्ट गर्नुहुन्छ कि नक्सा यो हो, यो पार्ट कट हो, यो पार्ट एक्सटेन्डेड हो।
हुन्छ गुरुदेव।
कुरा बुझ्नुभयो?
हुन्छ,
हो,
thank you. नभए गुरुदेव भइहाल्छ नि।
तपाईँबाट 100% हुन्छ र तपाईँलाई नै गर्नु छ, अर्को कुनै विकल्प छैन।
हजुर, हवस्,
सानो सानो कुरामा तपाईँ हामी आफूलाई जानेर पनि बढी कन्फ्युजनमा पार्नु हुँदैन। Listen my words carefully. As a vastu consultant तपाईँ हाम्रो मुखबाट निस्केको शब्द यति क्रिस्टल क्लियर निस्किनुपर्छ कि सुन्ने मान्छेको एकदम एक पटकमा माइन्डसेट क्लियर। हाम्रो एउटा इस्यु के छ, हामी आफ्नो मर्करीलाई, बुधलाई यति बढी बोल्ने क्रममा तल माथि आफूलाई कन्फ्युज गरेर आफ्नो सेल्फ इमेजलाई डाउन गरेर झन् कन्फ्युजनलाई घुमाएर कुरा गरिरहन्छ। एउटा सेल्फ बिलिफ डेभलप गर्नमा के छ, नक्सा जस्तो सुकै नक्सामा यदि त्यो जग्गा भित्र भागेको छ, घरभित्र छ भने कट भयो, अगाडितिर उता बढेको छ भने एक्सटेन्डेड भयो। म फाइन्डिङ गर्न सक्छु। अहिले नै सरिता गुरुङले भन्छ त्यो नक्सामा, ग्रुपमा हाल्नुहोस् त, वाट्सएप ग्रुपमा
हुन्छ।
अहिले राख्नुहोस्। अहिले सब आन्सर फेरि उहाँ एक्लै दिन सक्छ, यो कट हो एक्सटेन्डेड। तर दिनुभन्दा अगाडि आफूलाई बढी कन्फ्युजनमा राख्नु भएन, यो एउटा मेजर फर्मुला। यसकारण अलिकति अब रिसाउनु पर्छ, कारण अब तपाईँ फाइनल स्टेजमा जाँदै हुनुहुन्छ र पनि तपाईँ आफूलाई यसरी प्रेजेन्ट गर्नुहुन्छ एकदमै डराएको, कन्फ्युजनमा भएको, यो राम्रो होइन। क्वेसन गर्नुहोस्, क्रिस्टल क्लियर फर्मेटमा क्वेसन गर्नुहोस्। एकजना क्वेसनको आन्सर दिँदैछु भने सेम क्वेसन फेरि एक मिनटपछि गर्नुहुन्छ, त्यो त्यति सान्दर्भिक भएन। फरक क्वेसन त जति गर्दा भइहाल्यो, क्वेसन नगर्ने होइन, जति छ मनमा सबै कुरा राख्नुहोस्। तर जुन कुरा आइसकेको छ त्यसैलाई फेरि रिपिट राख्नुहुन्छ भने त अब तपाईँ क्लाइन्ट डिल गर्दा, आफ्नै काम गर्दा झन् कन्फ्युजन हामी जानेर बढाउँछौँ, त्यो हुनु भएन।
हुन्छ गुरुदेव, मैले राखेँ।
राख्नुभयो नक्सा?
हजुर।
ग्रुपमा राखेको हेर्नुहोस् तपाईँहरू, केस स्टडी भयो अहिलेको, अहिले हेर्नुहोस्। यसमा जुन स्ट्रक्चर बनेको छ, घर बनेको छ,
हजुर।
त तपाईँलाई बनेको घरको कट र एक्सटेन्डेड बुझ्नु छ कि ल्यान्डको?
मलाई ल्यान्डको हो, घरको त यो लास्ट तलपट्टि
ठिक छ त ल, ल्यान्डको तपाईँ हेरेर भन्नुहोस्, यहाँ तपाईँलाई कहाँ लाग्छ, कहाँ कहाँ तपाईँलाई ल्यान्डको कुन कुन एरियामा तपाईँलाई लाग्छ कि म आन्सर गर्न सक्दिनँ कि यो कट हो कि एक्सटेन्डेड हो? मलाई यो भन्नुहोस्, ल्यान्डको जुन यो जहाँ यो 19.6 90 feet 6 inch लेखेको छ,
यो एक्सटेन्डेड जस्तो।
वेस्ट 100% सही आन्सर भन्नु, एरिया एक्सटेन्डेड हो।
अनि यो 49.6 कट हो त?
49.6 किन कट हुन्छ? त्यो कट होइन, न कट हुन त्यहाँ त स्ट्रेट लाइन गएको छ। एक्सटेन्डेड यो एस एक्स एक कट छैन यहाँ।
त्यो चाहिँ बाङ्गो भएर मैले त्यस्तो भन्नु।
हो, कति क्लियर हुनुहुन्छ तपाईँ सरिताजी, एक्सटेन्डेड एक पटकमा ठोकेर भनिदिनु भयो।
यो अलिकति यो 20.0 र 221।
जग्गा यसमा कटवाला पार्ट छैन, एक्सटेन्डेड मात्रै छ, कट कहाँबाट आयो यसमा?
ए हुन्छ, thank you गुरुदेव। म त यो बाङ्गो टिङ्गो कता कता निस्केको जग्गा देखेर यस्तो भन्ठाने।
त्यति तपाईँ जति शब्द यसलाई दिँदै हुनुहुन्छ त्यति बढी बाङ्गो टिङ्गो छैन, बढी तपाईँ मसाला मिलाइदिनु हो कि त्यो छ नर्मल, एउटा एक्सटेन्डेड मात्रै छ अनि त्यो बिचरा
एउटा दुईपट्टि एक्सटेन्डेड होला गुरुदेव, यो तलको जुन 20 पोइन्ट
ठिक छ, त्यो एक्सटेन्डेड हो, कटवाला पार्ट यहाँ छैन कहीँ पनि।
सबै एक्सटेन्डेडमै पर्छ यो, किनकि यहाँबाट स्ट्रेट तान्दाखेरि अर्को पनि यो वेस्टको तलको भाग पनि यसलाई एक्सटेन्डेडमै काउन्ट हुन्छ होला होइन?
हो क्लियर छ, यो जग्गामा एक्सटेन्डेड भाग मात्रै छ। र सरिताजीले पनि थाहा छ यो एक्सटेन्डेड जस्तो मात्रै छ, कट त भित्र आउनु पर्यो।
यसलाई अलिकति त्यहाँबाट घुमेर तल आयो भनेपछि यसबाट 21 0 20 0 भनेपछि अर्को भाग पनि दुवै यतापट्टि पनि यो
राजनजी, सरिताजीले बोल्नु,
हजुर।
मैले चाहिँ के भन्न ठानेको भने एउटा हजुरले भन्छ नि अब
तपाईँ बुझ्नुभयो यस जग्गामा कट छैन भनेर,
बुझेछ गुरुदेव, thank you.
Answer पनि तपाईँ आफै दिनु कि एक्सटेन्डेड छ, पर्फेक्ट।
तर के हो के हो भनेर।
यो मनमा सोचेर क्या तपाईँ बढी मनमा आफै कन्फ्युजनल थट बढी ल्याउनुहुन्छ। पहिला त्यो वास्तुलाई ठिक गर्नुहोस्। मबाट 100% भइहाल्छ, एकपटक मात्रै मानौ म सरसँग सोध्छु, त्यसपछि म मजाले सल्भ गर्न सक्छु, त्यो कुरालाई बढाउनुहोस् न।
ए हुन्छ,
के हो के हो के हुन्छ हुँदैन कसो कसो हो, यो विचारले किन यति बढी भाइब्रेट गर्नुहुन्छ?
ए हुन्छ, हस्
कन्फ्युजनल ल्याङ्ग्वेज एकदम कम प्रयोग गर्ने हामी कन्सल्ट्यान्ट, यसले अरूको पनि भाइब्रेसन बिग्रिन्छ।
हुन्छ गुरुदेव, हजुरको
कसो होला कसो होला के होला के होला, यसलाई किन फैलाउनु छ?
हस्
हो
हस्, thank you हजुरको।
धीरज अग्रवालजी, होइन अब त अलिकति त रूप त परिवर्तन हुन्छ, त सुरुमा त फ्री वेबिनार जस्तो थोरै त्यो मिठो मात्रै बोल्छु, अब त कहानी त अर्को हुन्छ, अब त रिसाउँछु।
हजुरको
धीरज अग्रवाल,
होइन म गुरुदेव, म त अब सिक्दैछु, सिक्ने आवरमा हजुरले हामीलाई गाली गर्नुभए पनि नो प्रब्लम, त्यसलाई एक्सेप्ट गर्छु।
होइन गाली गर्ने कुरा त हुँदैन, तर अलिकति तपाईँले सिन्सियर बनाउने, हामी कुन ल्याङ्ग्वेज बढी युज गर्छौँ त्यसमा हामीले।
गर्छ।
धीरज अग्रवालजी तपाईँले ह्यान्ड रेज गर्नुभएको छ।
हस्, thank you.
Sir नमस्ते सर। यो अस्ति सर यो के अरे फ्याक्ट्रीको जुन हामीहरूले उ गर्दाखेरि अफिस बनाउँदाखेरि सर कुन साइडमा बनाउँदाखेरि चाहिँ सर ऊ हुन्छ?
फ्याक्ट्री र बिजनेसको यहाँ कुनै पनि चर्चा हुँदैन। तपाईँले मलाई म्यासेज गर्नुभएको थियो, मैले तपाईँलाई भनेको थिएँ नम्बरमा कल गर्नु, म्यासेजको रेस्पोन्स गर्न सकिँदैन। कुनै इम्पोर्टेन्ट कुरा हुन्छ डाइरेक्ट तपाईँ नम्बरमा कल गर्ने, त्यो 200 म्यासेजको रिप्लाई पोसिबल हुन्छ। म प्रोग्राममा हुन्छु, क्यालकुलेस क्लासमा हुन्छु, अनलाइन लर्निङमा हुन्छु नि, त्यो म्यासेज गरेर तपाईँ छोड्नु, त्यस्तो 400 म्यासेज रहन्छ दिनमा। यहाँ तपाईँ फ्याक्ट्री र बिजनेसको क्वेसन ल्याउने हुने, यो रेसिडेन्सियल वास्तुको प्लेटफर्म। पवन कडेलजी
गुरु नमस्कार। यो एल सेपको भवनमा कस्तो त्यसलाई कट एक्सटेन्सन कसरी मान्ने गुरु?
नमस्कार। एल सेप त कट भएन, एक्सटेन्डेड भयो नि।
हजुर।
एल सेपलाई तपाईँ कट कसरी भन्नु भन्नुहोस् त, जस्तै मानौ
भवन कट ल्यान्ड भन्दा पनि भवन त्यस्तो छ भने।
भवनै जस्तै मानौ तपाईँको भवन एल सेप यसैले नभन्नुहुन्छ,
हजुर हजुर हजुर
मानौ बिल्डिङ तपाईँको यसरी गयो यसरी गयो,
हजुर गुरु।
यति पार्ट त एक्सटेन्डेड नभयो, यसलाई हामी कट भन्न मिल्छ?
मिलेन, मिलेन।
एक्सटेन्डेड भयो, एनर्जी हाइपर भयो, यहाँ ओभर एक्सिड एनर्जी छ। हामी यसलाई सेप दिनको लागि या त स्ट्रिप युज गर्छौँ या हामी यसको एनर्जीलाई डाउन गर्छौँ, नलिफाई गर्छौँ, न्युट्रलाइज गर्छौँ। पवनजी,
हस् हस् हस्।
कट होइन, एल सेप कट होइन।
क्लियर।
ओके, अब मेरो क्वेसन सिधै जाँदैछ। क्वेसन गइरहेको छ, प्रश्न म अब सोध्न गइरहेको छु सन्तोष पाण्डेलाई। सन्तोष पाण्डे,
गुरु नमस्कार।
नर्थ वेस्टमा यदि जग्गा एक्सटेन्ड छ भने त्यो जग्गा राम्रो कि नराम्रो?
नर्थ वेस्टमा एक्सटेन्डेड है गुरु?
हो,
नर्थ वेस्टमा यसलाई राम्रो मान्न सकिएन गुरु।
वेस्टमा एक्सटेन्डेड छ भने राम्रो कि नराम्रो?
वेस्टमा पनि त्यसलाई त्यति राम्रो मान्न सकिएन।
इस्टमा एक्सटेन्डेड छ भने राम्रो कि नराम्रो?
नर्थदेखि इस्टसम्म चाहिँ राम्रो मान्न सकियो गुरु त्यसलाई। अनि इस्टमा पनि ठिकै मान्न सकियो।
Wonderful answer, perfect answer. इस्टमा एक्सटेन्डेड छ भने it's positive, यसमा नराम्रो नमान्ने, राम्रो, गुड आन्सर।
हजुर, नर्थ इस्ट बेस्ट नै भइहाल्यो। अनि इस्ट र नर्थ पनि राम्रै मान्न सकियो। त्यो बाहेक अरू डिरेक्सनमा एक्सटेन्डेड छ भने त्यसलाई राम्रो मान्न पाइएन।
सोनी श्रेष्ठ, ठिक छ, गुड क्वेसन। सोनी श्रेष्ठ,
हस्, thank you.
Soni Shresthaji unmute गर्नुहोस्।
हजुर दाइ, नमस्ते दाइ।
तपाईँको आजकल प्रश्नहरू आउँदैन, तपाईँ कहाँ रहनुहुन्छ? क्लास लिनुहुन्छ, सुन्नुहुन्छ,
क्लासमै हुन्छु दाइ।
केमा?
म अलि सन्चो सन्चो नभएर मेरो चाहिँ भिडियो अफ भएको दाइ, त्यही भएर।
कुरा त बुझिरहनु भएको छ नि,
बुझिरहेको छु दाइ।
क्लासहरू बढी त छुटेको छैन।
छैन दाइ, अहिले छैन। अस्तिको हप्ता एउटा छुटेको थियो, अहिले चाहिँ छैन।
सो स्ट्रिप कस्तो हुन्छ, कसरी लगाउने त्यो म डेमोन्स्ट्रेसन दिएर बताउँछु। अहिले तपाईँले बुझ्नु यो छ कि स्ट्रिप लगाउने जति जुन एलिमेन्टको एरिया छ त्यस एलिमेन्टको स्ट्रिप लगाउने। हाइपर एनर्जीलाई डाउन गर्नको लागि चाइल्डले सबभन्दा बढी रोल प्ले गर्छ। तपाईँले आर्जन गरेको धन सम्पत्तिलाई व्यवस्थापन तपाईँको छोराछोरीले गर्छ, अरूले गर्दैन। त हाइपर एनर्जीलाई नलिफाई गर्नको लागि सेल्फ मेटल प्रयोग गरिदिनु। सेल्फले त बलियो बनाउँछ, चाइल्डले डाउन गर्छ, चाइल्डले त्यसलाई ब्यालेन्स गर्छ, मिनिमाइज गर्छ। अझै पनि हामी कट एक्सटेन्डेडको पिरामिड सेक्सनमा, अन्य पनि सेक्सनमा अन्य रेमेडी पनि भन्छौँ, तर यो मेटलको एउटा राम्रो पर्फेक्ट ल्यान्डको कुरा हुँदै गर्दा राम्रो। सो अब ल्यान्डको shape, size, land testing, soil testing र ल्यान्डलाई एनर्जाइज गर्ने सेल्फ मेटलको हेलिक्सबाट हामी यो सबै मोडालिटीले बुझ्यौँ। अब तपाईँ ल्यान्डसँग मजाले प्ले गर्न सक्नुहुन्छ। अझै पनि ल्यान्डको बारेमा जुन नाभि विधि मेथड छ, अन्य पनि पिरामिड सेक्सनमा जान्छु, त्यहाँ अझै पनि फेरि ल्यान्डको बारेमा हामी र बिल्डिङको यो कट एक्सटेन्डेडमा त्यहाँ पनि फेरि अर्को प्रोडक्टबाट चर्चा हुन्छ। सो यहाँसम्मको पार्टलाई तपाईँ हामी सबैले बुझ्यौँ। हुन त हाम्रो सबै तपाईँहरूको यस ग्रुपबाट कतिजना हामी छौँ जो त्यहाँ असाढ 1 र 2 गते आउँदैछौँ? यसो डिजिटल ह्यान्ड रेज यहाँ हेरौँ त कतिजना छौँ डिजिटल ह्यान्ड रेज।
भनेपछि सङ्ख्या छौँ, 1 2 3 4 5 6 7 8 जना जति छौँ। एक दुईजना अझै बढी हुनुहुन्छ, 8 जना मात्रै ह्यान्डल। ठिक छ, डन। जो जो तपाईँहरू त्यहाँ हुनुहुन्छ, अब त्यो ग्रुप क्लोज भइसकेको छ, त्यहाँ तपाईँहरूलाई जुन जुन त्यो आइडीको लागि, सर्टिफिकेटको लागि त्यो डकुमेन्ट फोटोहरू त्यहाँ राख्दै जानुहोला, त्यहाँ प्रोपरली रेस्पोन्स गर्नुहोला। अन्य स्पिकरहरू को को त्यहाँ रहनुहुन्छ उहाँहरूको पनि आज फोटो रिलिज भइसकेको छ, तपाईँहरूको ग्रुपमा आएको होला हैन।
हजुर।
ओके, अन्य कसैको कुनै क्वारी? किनकि अब हामी
मेरो थोरै छ गुरु।
सन्तोषजी भन्नुहोस्।
यो अघि बिल्डिङ एलसेपको बिल्डिङको कुरा गऱ्यौँ है, जस्तो एलसेपको बिल्डिङमा हामीले अब यसलाई चाहिँ रिमेडी ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ जस्तो बिल्डिङ नै कट गर्ने एउटा पनि हुन्छ, दुईवटा बिल्डिङ सेपरेट पार्ट सेपरेट गर्न सकियो, पोसिबल भयो भने यो नर्मल हुन्छ कि त्यसलाई चाहिँ रिमेडीमै जानुपर्छ?
कन्स्ट्रक्सन भइसकेको पार्टमा त तपाईँ त्यो बिमको पार्टलाई जहाँबाट त्यो डन्डीहरू गएको हुन्छ त्यहाँ त गाह्रो हुन्छ, त्यहाँ ल्यान्डलाई गर्न पाइयो। कन्स्ट्रक्टेड बिल्डिङलाई सेपरेसन गर्नको लागि हामी केही पिरामिडको टुल आउँछ र केही तपाईँको अदर टुल आउँछ, तर त्योभन्दा हामी हाइपर एनर्जीलाई डाउन गर्ने काम गरिहाल्छौँ, इस्यु रहँदैन।
प्लान हजुर ओके। जस्तो एल सेप I सेपको बिल्डिङलाई पनि यसलाई काटेर अब हामी रेट्रोफिटिङको काम गर्दाखेरि गर्छौँ, यो बिल्डिङ नै सेपरेट गर्ने कामहरू पनि जस्तो त्यसको के चाहिँ हजुर
अन्त त्यसरी त्यस्तो तपाईँ त्यहाँ हामी कट गरेर कटरबाट कट गरेर सिम्पल 1 इन्च त हामीले पातलो कट गर्नु छ, त्यहाँ हामी मजाले स्ट्रिप लगाउन सक्छौँ,
हजुर हस्, thank you.
तर आवश्यकता छैन बिल्डिङमा, त्यहाँ जरुरी छैन। पूजा थापाजी
सर नमस्कार।
नमस्कार।
सर, अहिले उहाँले भनेको जस्तै गरेर मलाई आइया दुईटा किताबमा दुईटा कितालाई एउटा घर बनायो र बिचको जुन डिभिजन छ नि त्यसमा चाहिँ केही कन्स्ट्रक्सन गरिएको छ भने जोडेर एउटै घर जोडेर गरेको छ भने त्यसलाई के के भनिन्छ सर? दुईटा किता, दुईटा घर तर जोडिएको छ।
अब त दुईटा किता जोड,
हजुर,
दुईटा कितामा एउटै घर बनेको छ नि,
अह दुइटै घर बनेको छ तर पछि जोडिएको छ, जोडाइदिएको छु कि
त एउटै घर भइहाल्यो। अब त एज पर वास्तु अब त्यो घर एउटै भयो,
तलबाट जोडिएको न माथि एउटा ढोका खोलिदिएको छ।
तर एक घरको मान्छे अर्को घरमा त्यही मान्छे नै आवत जावत गर्छ, त्यहाँ अर्को घरमा को सुत्छ?
सर, एउटा कोठा मात्रै लिङ्क गरेर त्यहाँको मतलब मेन मान्छे त्यो कोठाबाट मात्रै जान्छ, अरू कोही मान्छे जाँदैन।
भन्नुको मतलब त्यो दुईटा घरमा दुईटा परिवार बस्छ कि एउटै परिवार बस्छ?
सर मेरो खासै भने मेरो हो सर, त्यो मैले भाडामा दिएको घर हो होइन सर। अब त्यसमा चाहिँ पार्टी अफिसको घर
भाडालाई काउन्ट गरिँदैन। म यो प्रश्न गर्दैछु, मालिक त्यो दुईटा घरमा एउटै छ कि फरक फरक छ?
सर, त्यो अफिसलाई दिएको घर हो कि सर।
म सोध्दैछु मालिक त्यो दुवै घरको एकजना छ कि दुईटा? अनि तपाईँ म भन्दैछु एक
एउटै मै मात्रै छु, मै मात्रै छु।
एउटै घर भयो।
तर त्यहाँ एउटै मान्छे ओहोरदोहोर एउटै मान्छे गरे तापनि वा अरू एउटै मान्छे गरे तापनि त्यसलाई एउटै जोडिन्छ।
मान्छे ओहोर दोहोर नगरे पनि जब पहिला तपाईँ एउटा घर बनाउनु भयो, त्यसपछि 5 वर्षपछि फेरि त्यससँग टसाएर अर्को बनाउनु भयो, दुवैको छत कनेक्टेड छ कि छैन?
छैन सर। सर म भन्छु, एउटा दुईटा घर मैले एउटा घर किने, त्यसैमा जोडेको एउटा घर, एउटा किता भएको घर किने, त्यसैमा जोडेको अर्को भएको घर किने
म यति भन्दैछु, जुन घर पहिला तपाईँ किन्नुभयो,
है। अब मैले के गरेँ भन्नु न सर, दुइटै सँगसँगै एक महिना दुई महिनाको फरकमा किनेको हो सर। अनि अब घर भाडामा लिन आयो।
म बुझेँ त्यो, मलाई त्यससँग सरोकार छैन, मान्छे भाडामा आयो कि म यति मात्रै बुझ्न चाहन्छु कि त्यो घर र यो दुवै बिल्डिङको छत टाँसेको छ,
छैन सर, मैले त उनीहरूको पर्पजको लागि मात्रै गरिदिएको हो नि त सर, मेरो त त्यो इन्टेन्सन थिएन नि त।
अन्त त्यो दुईटा घर भयो। मेरो क्वेसन छ पूजाजी, तपाईँ मेरो कुरा सुन्नु, मेरो क्वेसन छ दुवै घरको छत टाँसेको छ, यसको आन्सर मात्रै हुन्छ छैन, अर्को शब्दको कामै छैन मलाई।
छैन सर,
छैन भनेपछि त्यसपछि अगाडि बोल्नु नै पर्दैन बाबा, सकिहाल्यो। त्यसपछि तपाईँ एक्स्ट्रा जुन व्याख्या गर्नुहुन्छ त्यसको कुनै सरोकार छैन। कुरा बुझ्नुहोस्, क्वेसनले माग्दैछ यस र नो, त एक्स्ट्रा वर्डको कुनै काम छैन। मेरो इन्टेन्सन छैन, मेरो भाव छैन, म मात्र, यो शब्दसँग कुनै म सरोकार छैन। यदि दुवै घरको छत टाँसेको छैन भने त्यो दुईटा घर भयो। यदि दुवै बिल्डिङको छत एक आपसमा टाँसेको छैन त त्यो दुईटा सेपरेट सेपरेट घर भयो। तपाईँको प्रश्न के छ त्यो भन्नुहोस्, त्यो एउटै घर कि दुईटा घर त्यो सोध्नु भएको
म आफै कन्फ्युज सर, म आफै कन्फ्युज भएँ।
होइन? क्वेसन तपाईँले सुरुमा यो सोध्नु भएको कि सर यसलाई एउटै घर मान्ने कि दुईटा घर मान्ने?
हो,
भन्नुहुन्छ म आफ्नो क्वेसनमा
त्यो वास्तु गर्दाखेरि मैले दुइटै प्लट लिएर अलग अलग गर्न मिलेन, यो एउटै मिलाएर गर्नु पर्यो।
दुवै प्लटको मालिक एकैजना छ र दुवै प्लट टाँसेको छ। अब त्यसलाई तपाईँ एउटा प्लट बनाउँदा पनि भयो या तपाईँ दुईटा प्लट मानेर गर्दा पनि भयो, फरक परेन। बिचमा बाउन्ड्री वाल छ कि छैन त्यो दुवै बिल्डिङको बिचमा?
छैन सर।
त त्यसलाई एउटै प्लट मानेर तपाईँ गइरहनु भएको छ, एउटै प्लट भइहाल्यो, मिलिहालेको छ।
हस्, thank you sir.
Plot एउटा भयो, बिल्डिङ त्यहाँ दुईटा भयो। प्रदीप चापागाई हो, दुईटा भयो, हो एक्ज्याक्टली।
ए प्लट एउटै भयो तर बिल्डिङ चाहिँ दुइटा मैले मानेर गर्नु पर्यो वास्तु गर्दा।
गुरु नमस्ते।
अनि ढोका दुइटा भयो भने चाहिँ त्यसलाई चाहिँ केही ऊ हुन्छ सर?
अब दुईटा बिल्डिङको दुईटा सेपरेट क्यालकुलेसन, उसको ग्रेडिङ छुट्टै हुन्छ, यो बिल्डिङको ग्रेडिङ छुट्टै हुन्छ।
गेट अलग भयो भने पनि
बिल्डिङै दुईटा सेपरेट तपाईँ भन्दै हुनुहुन्छ छ कनेक्सन, अब त गेट कहीँ दुईटा हुँदैन, बिल्डिङ दुईटा छ भने।
छ।
जब बिल्डिङ एक आपससँग कनेक्सनै छैन, दुवै सेपरेट सेपरेट बिल्डिङ हो, त त्यसको गेट स्वाभाविक छ दुवै बिल्डिङको गेट अलग अलग होला।
अब सरले छत भन्नुभयो कि अब म यस्तो कन्फ्युज भएँ, गएर हेर्नै पर्ने भयो। अब भित्रबाट बाटो खोलिएको छ भने छत नलागिकन त पक्कै भएन।
मलाई यस्तै क्वेसनहरू जुन छ नि, पहिला त हेर्नुहोस् राम्रो होइन नि, तपाईँ क्वेसन गर्नु होला।
कस्तो कन्फ्युज।
प्रदीप चापागाई सारा क्वेसन आन्सरले अब मलाई हेर्नुपर्छ कि सायद छत टाँसेको छ, यो क्वेसन यसरी हुन्छ।
हजुर गुरु।
छत टाँसेको छ भने एउटै घर भयो, सोध्नु
गुरु हाम्रो
छत टाँसेको छ।
पर्छ छत टाँसेको छ भने एउटा घर भयो। प्रदीपजी,
हस्।
गुरु हाम्रो 4-5 रोपनीको जग्गामा चाहिँ हामीले कुनै 10 आना जतिलाई कम्पाउन्ड गरेर चाहिँ घर बनाएको छौँ भने त्यसलाई हामी 10 आनालाई मात्रै एनालाइज गरेर हेर्छौँ कि टोटल जग्गालाई नै एनालाइज गर्नुपर्छ?
ल्यान्डको सेप र साइजले पनि त्यो ल्यान्डको सेपले पनि घरमा त्यो जग्गामा बस्ने मान्छेको जीवनमा प्रभाव पार्छ।
ल्यान्डको सेप।
त हामी सेपलाई पनि ट्रिटमेन्ट गरिदिन्छौँ र जति एरियामा बिल्डिङ बनेको छ त्यसको ग्रेडिङ गरेर 16 जोनमा डिभाइड गरेर बिल्डिङको पनि ट्रिटमेन्ट गर्छौँ।
हजुर
बढी प्रभाव
हजुर त्यो हजुर
बिल्डिङले गर्छ, कम प्रभाव ल्यान्डले गर्छ।
हजुर त्यो ल्यान्डमा हामीले कम्पाउन्ड लाछौँ भने चाहिँ कम्पाउन्डको मात्र ल्यान्ड लिने कि टोटलै 5 रोपनीलाई नै लिएर हेर्नुपर्ने भयो?
कम्पाउन्डको ल्यान्डलाई,
कम्पाउन्डको ल्यान्डलाई नै गुरु। अनि मेरो अर्को हजुर हजुर मेरो अर्को प्रश्न चाहिँ जुन हाम्रो डिरेक्सनको कुरामा एकचोटि मैले अलिकति पहिला पनि राखेको थिएँ, हाम्रो त्यो साउदर्न हेमिस्फियर हाम्रो इस्ट र वेस्ट चाहिँ सिङ्गल भए पनि साउथमा चाहिँ केही डिफ्रेन्सले बुझाइदिनुहुन्छ कि हजुर
कम्पाउन्डको ल्यान्डले बढी प्रभाव पार्छ। आवाज तपाईँको कटिरहेछ, साउन्ड कटेर आयो, फेरि भन्नुहोस् त।
हाम्रो साउदर्न हेमिस्फियरमा चाहिँ साउथ र नर्थ र साउथमा चाहिँ केही चेन्जेस हुन्छ कि भन्ने कुरामा चाहिँ मलाई यसो बुझ्न मन लाग्थ्यो गुरु।
डिरेक्सनमा कुनै चेन्ज हुँदैन, एट्रिब्युटमा डिरेक्सनमा कुनै चेन्ज हुँदैन।
हजुर, हामीले अब त्यसको लागि पनि सेम त्यही प्याटर्न मान्छौँ, जस्तै कि हामीले यहाँ अहिले हाम्रो म्याग्नेटिक फ्लो चाहिँ नर्थबाट आइरहेछौँ भनेपछि साउदर्न हेमिस्फियरमा त म्याग्नेटिक फ्लो त साउथबाट आउँछ। अनि त्यो केसमा नि हामीले अहिले नर्थ इस्टलाई जस्तो एट्रिब्युट र
त्यहाँ एनर्जीको फ्लोलाई मात्रै हामी एन्टी क्लकवाइजलाई प्राथमिकता दिन्छौँ र यहाँ क्लकवाइजलाई, बाँकी सबै मोडालिटी सेम रहन्छ।
हजुर।
एनर्जी जुन मुभमेन्ट छ नि एनर्जीको, र त्यसलाई मात्रै हामी त्यहाँ अपोजिट डाइरेक्सनको लिन्छौँ।
हजुर गुरु।
त्यो मैले त्यो प्रिभियस सेसनमा दुई तिन पटकै बोलेको छु।
हजुर गुरु, भनेपछि अरू चेन्जेसहरू केही पनि हुने भएन हाम्रो।
केही पनि।
हजुर, हुन्छ गुरु, हस्, thank you.
किनकि त्यो ठाउँमा बसेर तपाईँ जुन कम्पास लिनुहुन्छ नि, त्यहाँको कम्पास र ग्रेडिङको आधारमा हुन्छ। राजेश महर्जनजी।
हजुर, हस्, thank you.
नमस्ते सर।
नमस्ते।
सर, यो एक्सटेन्डेड ठाउँमा जुन हाइपर हुन्छ, जुन पहिला हामीले एकचोटि कुरा भएको थियो नि सर, भर्याङ राख्दाखेरि एन्टी क्लकवाइज राख्दाखेरि केही मिल्न सक्ने, अब यो ठाउँमा कि टोयलेट बनाउँदाखेरि त्यो मिल्न सक्ला त सर?
हजुर।
हाइपर भएको ठाउँमा?
एक्सटेन्डेडमा नो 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 नो, हाइपर भएको ठाउँमा एनर्जी डाउन गर्ने, एनर्जी नेगेटिभ गर्ने होइन, झन् त्यो बिग्रिहाल्छ।
हुन्छ सर, हस्, thank you sir.
मानौ कोही बच्चा हाइपर छ र तपाईँ त्यसलाई आतङ्कवादी बनाइदिनुहुन्छ भने त्यो देशलाई बर्बाद गर्छ। त्यसलाई शान्त गर्ने कि त्यसलाई गएर हातमा AK-47 दिइहाल्ने, यसलाई बन्दुक चलाउ तिमी। हाइपर छ भने त्यहाँ गएर टोयलेट बनाइदिन्छु, त्यहाँ गएर सेफ्टी ट्याङ्क बनाइदिन्छु, अनि त्यो डाउन हुन्छ।
शान्त गर्ने।
त्यो डाउन हुँदैन, त्यो बम ब्लास्टिङ हुन्छ। लास्ट बोबिना श्रेष्ठ।
गुरु नमस्ते।
नमस्ते।
आज गुरु पनि हाइपर हुनुहुन्छ जस्तो छ अलि।
होइन, हाइपर छैन, अलिकति क्वेसनमा अब जसरी जसरी हामी मेजर मोडालिटीमा छिर्दैछौँ त हरेक हाम्रो पार्टिसिपेन्ट तपाईँहरू अब मार्केटमा एज अ कन्सल्ट्यान्ट पुग्दै गर्दा तपाईँले बोलेको शब्द, तपाईँले गरेको प्रश्नको एउटा अब के हुन्छ भने भ्यालु हुन्छ। त्यसलाई अलिकति म तपाईँहरूलाई रिचेक गर्न मात्रै फोकस गर्न खोजेको छु।
हजुर, मैले वाट्सएपमा एउटा ड्रइङ जस्तो बनाएर राखेको छु, एकचोटि हेरौँ न।
9 बजेर 10 मिनट भयो। अब तपाईँको प्रश्नमा धेरै लामो कहानी छ भने नेक्स्ट टाइम गरौँला।
हजुर, त्यो त थाहा भएन लामो कहानी छ कि छैन भनेर। यो यसमा चाहिँ अब एक्सटेन्डेड भइयो होइन, अब यसलाई रेमेडी गर्ने बेलामा कसरी गर्ने अब यसलाई?
अहिले रेमेडीको अझै पनि सेक्सन छ। अहिले हामी ल्यान्डको
होइन, मतलब कुन कुन साइडमा यो घर भयो, बिचमा चोक भयो, घर पनि यस्तो यस्तो खाले छ, अनि यतापट्टि पनि घर छ यो।
ठिक छ, यसमा धेरै इस्यु छैन, यसमा धेरै इस्यु छैन। अब यसै को बारेमा एउटा असाइनमेन्ट भयो, बाँकी सबैले हेर्नुहुन्छ र भोलिको क्लासमा यसमा स्टार्टिङमै 5 मिनट दिएर तपाईँको यस ड्रइङमा अनि हामी सेसनको अन्य पार्टमा जान्छौँ। Okay, done.
हस् हस्, Okay, हस्, डन।
Thank you so much. सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्, पावरफुल क्वेसनको साथ आउनुहोस्, तर अरूको पनि क्वेसनलाई ध्यानले सुनिदिनुहोस् र आफूलाई धेरै बढी कन्फ्युजनमा नराख्नुहोस्। Have a great time, enjoy your
okay, हस्,
जय Gurudev,
day.
good नाइट।
जय शिव शम्भो, जय महादेव,
Good night, शुभरात्रि।
जय शम्भो, शुभरात्रि।
शुभरात्रि।
म अनम्युट गर्दैछु, तपाईँ सबै एक अर्कालाई शुभरात्रि भन्दै बिदा लिनुहोस्।
जय।
You can unmute yourself.
शुभरात्रि। जय
रात्रि, नमस्ते सबैजनालाई,
Good night, good night.
Night, good night.
नमस्कार, good night.
Recording stopped.